नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नागरिकता विधेयकमा नेकपा एमाले दोहोरो चरित्र देखाएको आरोप लागेको छ। उसकै सहयात्री वा विगतको एउटै पार्टी हुँदाका कैयौँ नेताहरू र पूर्व मन्त्री समेत भइसकेका माओवादीकै नेताहरू आरोप लगाइरहेका छन्, एमालेको दोधारे चरित्र देशका लागि महँगो पर्न सक्छ। वर्षमान पुन यसरी चेतावनी दिइराख्नु भएको छ। एमाले स्वयंले अध्यादेश ल्यायो र त्यही अध्यादेशलाई अहिले विधेयकको रूपमा अघि बढाउँदा एमालेको विरोध किन भनेर उनीहरू प्रश्न गरिरहेका छन्। नागरिकता विधेयकको विषय एउटा, अर्को चाहिँ सङ्घीयता देशलाई बोझ भयो भनेर प्रश्न उठिरहेको छ। स्वयं एमाले वृत्तका कैयौँ नेताहरू र शीर्ष तहमै अध्यक्ष केपी शर्मा ओली पनि यदि यो बिग्रिने अवस्थामा गयो भने रिभ्यू गर्न तयार हुनुपर्छ सम्म भनिराख्नु भएको छ। चुनावको सन्निकटमा लगभग सङ्घीयतालाई सिद्ध्याउनै पर्छ भनेर लाग्नेहरू र बचाउनेहरू बीच कता कता अब लडाइँ हुन्छ वा वारपारी हुन्छ जस्तो पनि देखिरहेको छ। के त्यस्तै घम्साघम्सी अब चुनावमा देखिँदैछ? यी र यस्तै विषयको सेरोफेरो, त्यसमाथि एमाले घेराबन्दीमा परिरहेको विषय समेत आजको कार्यक्रममा हामी उठाउनेछौँ। हामीसँग पूर्व कानुन मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
सबैभन्दा पहिला तपाईँहरूकै सहयात्री विगतको सारथी, एउटै पार्टीमा तपाईँहरू अभ्यास पनि गर्नुभयो करिब 40-43 महिला, त्यो पार्टीको नेता वर्षमान पुन तपाईँहरूलाई सङ्गीन र गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, नागरिकताको विषयमा एमाले दोहोरो चरित्र देखायो, देशलाई महँगो पर्छ, होसियार चेतावनी दिँदै हुनुहुन्छ। किन दोहोरो चरित्र देखाउनु भयो?
अब उहाँहरूले खास गरी माओवादी केन्द्रले एमालेलाई दोहोरो चरित्रको भनेर उहाँहरूले भन्न मिल्दैन, सुहाउँदै सुहाउँदैन। अघिल्लो दिनसम्म बानेश्वरका चोकमा चोकका चाहिँ रुख बिरुवा भाँच्दै त्यहाँका इँटा झिक्दै पुलिसलाई ढुङ्गा हान्दै हुनुहुन्थ्यो, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन। भोलिपल्टै संसदमा एमसिसी हुन्छ भनेर पास गर्ने ठाउँमा उभिने चाहिँ पहिलो चरित्रको, एउटा चरित्रको हुने।
त्यो शर्तसहितको थियो, त्यो शर्तसहितको थियो।
अनि हो, मैले त्यही भएर त त्यही हो।
एमसिसीको तपाईँले एउटै उदाहरण दिनै मिल्दैन
त्यसो भएर नागरिकताको हकमा जे हो, के हो भने नागरिकताको हकमा हामीले जुन अहिले दुईटा मात्रै प्रावधान जुन आयो, यो प्रावधानमाथि हाम्रो क्वेसन थिएन।
होइन, त्यो त उहाँहरूले रिभ्यू गरेर। हजुर हजुर
हामीले त्यो प्रावधानलाई सकारात्मक ढङ्गले नै लियौँ।
हजुर
खास गरी जन्मसिद्ध र तिनका सन्तानले नागरिकता पाउने कुरालाई हामीले समर्थनै गरेका हौँ, सकारात्मक ढङ्गले लियौँ।
हजुर
हिजो विविध कारणले जे कारणले लिए पनि नेपाली नागरिकता पाए, अङ्गीकृत नागरिकता पाएका थिए। तिनका सन्तानले अब नेपालमा जन्मेका छन्, तिनका सन्तानले नागरिकता नपाउने भन्ने कुरा हुँदैन थियो, त्यसलाई हामीले समर्थनै गऱ्यौँ। र अर्को कुरा यहाँ गैर आवासीय नेपालीहरूको लागि तपाईँको चाहिँ राजनीतिक र तपाईँको चाहिँ प्रशासनिक अधिकार बाहेक अरू चाहिँ तपाईँ चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू सहितको एउटा नागरिकता दिने कुरा हामीले संविधानमै लेखेका छौँ, त्यसलाई व्यवस्थित गर्नको लागि आएको कुरा, त्यो आपत्ति थिएन।
त्यसमा नि आपत्ति छैन। तर तपाईँहरूसँग प्रश्न नि, म यहाँ तपाईँलाई प्रतिप्रश्न उठाइदिन्छु।
जहाँसम्म होइन मैले अझ भन्छु, अझ
तपाईँहरूमाथि प्रश्न चाहिँ नेपालको संविधानले गरेको व्यवस्था बमोजिम बनेको कानुनले नेपाली नागरिकलाई नै जब नागरिकता दिइन्छ भने त्यो त जनविरोधी सङ्कीर्णता भन्दा बाहेक अरू के हो र फेरि?
अनि त्यही त तपाईँको चाहिँ हामीले दुईटा जुन प्रावधान अहिले जुन नागरिकता पास भयो, ऐन चाहिँ प्रतिनिधि सभाले पासै गरिसक्यो, त्यो कुराको त्यो दुईटा प्रावधानप्रति हाम्रो क्वेसन थिएन।
त्यसमा विरोध जनाउनु भनेको हो।
किनभने हिजो हामीले पनि, हामी तब सरकारमा हुँदाखेरि हामीले विधेयक लिएर आउँदा पनि ती कुराहरू थिए र हामीले अध्यादेश मार्फत गर्न खोज्दा पनि ती कुराहरू थिए। त्यसैले ती प्रावधानप्रति हाम्रो क्वेसन थिएन।
हजुर,
जहाँसम्म तपाईँको चाहिँ हिजो नागरिकता ऐन 2063मा र त्योभन्दा अगाडि पनि के व्यवस्था थियो भन्दा कुनै नेपाली पुरुषले विदेशी महिला बिहे गर्यो भने आउन साथ भोलिपल्टै नागरिकता प्राप्ति सम्बन्धी कारवाही चलाउँछ, उसले नागरिकता प्राप्त गर्ने व्यवस्था छ।
नेपालले कार्यान्वयन गरिसकेको व्यवस्था फेरि कार्यान्वयन भयो।
हो, त्यही व्यवस्था छ। र त्यो व्यवस्था चाहिँ तपाईँको चाहिँ जब हामीले 72को संविधान आइसकेपछि नागरिकता ऐन चाहिँ हामी सरकारमै हुँदा हामीले पार्लियामेन्टमा लिएर आयौँ। त्यो पार्लियामेन्टबाट तपाईँको चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको लागि गयो। दफावार छलफलको लागि जाँदाखेरि त्यहाँ चाहिँ बरु अहिलेको जुन माओवादी केन्द्र जसले एमाले दोहोरो चरित्रको भयो भन्नेहरू त्यहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरूमा त्यति बेला अब सायद बन्दुकको धङधङ्गी थियो होला कि 15 वर्ष चाहिन्छ भन्ने अडानमा कस्नुभयो।
उहाँहरूले संशोधन पनि त्यही राख्नुभयो।
भनेको विदेशी बुहारी कोही हुन्छ भने ए
बुहारी आयो भने उसलाई 15 वर्ष पर्खेपछि मात्र नागरिकता दिनुपर्छ भन्ने पक्षमा उहाँहरू दृढतापूर्वक उभिनुभयो, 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 22 महिना उभिनुभयो, चान्चुन महिना होइन।
तपाईँहरू पनि 7 देखि 8 वर्षसम्मको डम्फु पिटेकै हो।
हो। अनि त्यस पछाडि हामीले के भन्यौँ भने त्यसो भए 15 चाहिँ नगरौँ, त्यसलाई अब अलि तल गरौँ, त्यसो भए त 7 वर्ष गरौँ भन्ने कुरामा हामीले पनि सहमति गऱ्यौँ र त्यति बेला नेपाली काङ्ग्रेसले पनि सहमति गर्यो, एमाले पनि सहमति गर्यो। 15 वर्ष भन्नेहरू तपाईँको चाहिँ 7 वर्षमा आउन तयार भयो र हामीले पनि सर्टेन पिरियड राखेर दिँदा नै राम्रो हुन्छ भन्ने पक्षमा हामी उभिएका कारणले हामीले 7 वर्षमा सहमति गऱ्यौँ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति त्यति बेला शशि श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ अहिले क्याबिनेट मिनिस्टर हुनुहुन्छ।
हो।
अनि उहाँले अगुवाई गरेको त्यो समितिले चाहिँ तपाईँको चाहिँ त्यो 7 वर्ष सम्बन्धी प्रावधानलाई प्रतिवेदनमा उल्लेख गर्यो। त्यहाँ चाहिँ सहमति नै भयो नि त, र त्यो चाहिँ फुल तपाईँ पार्लियामेन्टमा आयो।
हजुर।
र फुल पार्लियामेन्टमा आउँदा त्यति बेला अब कतिपय बेला पार्लियामेन्ट नचलेको अवस्था भयो, कतिपय बेला तपाईँको चाहिँ पार्लियामेन्ट भङ्गको अवस्था पनि भयो र त्यो सबै जिगज्यागको बिचमा पार्लियामेन्टमा त्यसलाई पास गर्ने स्थिति बनेन हो, त्यति बेला नबनेकै हो। र त्यस पछाडि जब पार्लियामेन्ट चल्न थाल्यो र त्यो त पार्लियामेन्टमा थियो त्यो डकुमेन्ट, र त्यसलाई फुल हाउसमा सट्ट प्रस्तुत गरेर अनि अलिकति चाहिँ अब किनभने दफावार छलफल भइसकेको थियो, त्यही प्रतिवेदनलाई पारित गर्न छोडेर त्यो स्वाट्टै त्यो प्रतिवेदन फिर्ता लियो, त्यो विधेयकै फिर्ता लियो सरकारले। त्यही सरकारले के मात्र ल्यायो भन्दाखेरि जम्मा जम्मी त्यही जन्मसिद्धका नागरिकता प्राप्त गर्ने कुरा र एनआरएनसँग सम्बन्धित विषय मात्रै उनीहरूले छुएर आयो र तपाईँको चाहिँ लैङ्गिक पहिचानसहितको आमा वा बाउको पहिचानबाट लैङ्गिक पहिचानसहितको नागरिकता प्राप्त गर्ने कुरा पनि आएन। त्यो नआइसके पछाडि हामीले हो तिनै कुराहरूलाई संशोधन हाले आउँ र तिनै विषयहरू हामीले उठायौँ पार्लियामेन्टमा र त्यो 7 वर्ष सहमति भइसकेको कुरा किन फिर्ता लिएर फेरि पनि तपाईँको चाहिँ आउन साथ नागरिकता प्राप्त गर्ने कुरालाई आयो।
अब यो दुईटा विषयमा तपाईँहरूको आपत्ति किन?
हो, अब त्यस्तो भइसकेपछि
जस्तो 63 सम्म एक हातमा सिन्दुर एक हातमा नागरिकता दिँदाखेरि देशलाई के असर पर्यो ताकि त्यो रोकियो र फेरि सुरु गरिँदैछ।
अहिले पनि त्यही छ, अब व्यवस्था त्यही भयो।
ल यो यसको जवाब दिनु त।
अब यसमा त्यसैले त जसले होइन,
जस्तो एक हातमा सिन्दुर एक हातमा नागरिकता हुँदाखेरि के असर पर्यो देशलाई?
अब यहाँ दोहोरो चरित्र भनेर जसलाई भन्दै हुनुहुन्छ नि उहाँहरू त तेहोरो चरित्रमा जानुभयो।
देश बेचियो। हजुर, कसरी?
पहिला 15 वर्षको प्रावधान राख्दै उहाँहरू 22 महिनासम्म त समितिमा अडान कस्नुभयो, 7 वर्षमा सहमति भयो, 7 वर्षको प्रतिवेदन आयो, उहाँहरू समेत संलग्न भएको अहिले सरकारले त्यो प्रतिवेदन सहितको विधेयक फिर्ता गर्नुभयो। त्यस पछाडि एक हातमा सिन्दुर एक हातमा नागरिकताको ठाउँमा उहाँहरू उभिनुभयो।
त्यो दिँदा के हुन्छ?
हो, यहाँनिर चाहिँ कुरा के हो भने हाम्रो प्रश्न, हामीले संविधानमा तपाईँको चाहिँ केही धाराहरू 72मा संविधान हामीले जुन बनायौँ समानताको हक राख्यौँ।
त्यो दिँदा के हुन्छ?
समानताको हकको धारा 18 को उपधारा 5 मा लैङ्गिक तपाईँको चाहिँ पैतृक सम्पत्तिमा सबै सन्तानको बराबर हक लाग्ने कुरा लेख्यौँ। पहिला छोराहरूलाई मात्र अंश लाग्थ्यो नि, अब छोरीलाई पनि अंश लाग्छ अब, भनेपछि बराबर हक लेख्यौँ।
हो।
धारा 38 को 1 मा के लेख्यौँ, तपाईँको चाहिँ सन्तानलाई, अब छोरा छोरी जुनसुकै भयो भने सन्तानलाई तपाईँको चाहिँ खास गरी महिलाको हकको अन्तर्गत महिलालाई पनि छोरीलाई पनि समान वंशीय हक हुनेछ भनेर हामीले चाहिँ लेख्यौँ। यसले के देखाउँछ भन्दाखेरि छोरी जो जन्मिन्छ नि, जन्मिने छोरी चाहिँ के हो भन्दाखेरि ऊ त्यो घरको अंशियार पनि हो, त्यो घरको वंशीयार पनि हो। अर्थात् अंश लिएर बाबुआमाको वंश थामेर ऊ चाहिँ त्यो घरमा बस्न सक्छ। यसको मतलब विवाहको परिभाषामा नयाँपन आयो। अब विवाहको परिभाषा, हिजो कुनै एउटा पुरुषले जन्ती लगेर ऊ पर गएर कोही अर्को छोरी चेली कता जन्मिया छ उनलाई चाहिँ डोलीमा हाल्दै रुवाउँदै सिन्दुर हाल्दै लिएर आउने विवाहको परिभाषा थियो। तर अबको तपाईँको त्यो संविधानको त्यो टर्मलाई तपाईँले व्याख्या गर्ने विवाहको परिभाषामा अब चेन्ज आयो। विवाह भने चाहिँ पुरुषले महिला मात्र गर्दैन, अब महिलाले पुरुष पनि गर्छ। भनेपछि विवाह भनेको दुवैले प्राप्ति गर्ने कुरा हो, महिलाले र पुरुषले बराबर प्राप्ति गर्ने कुरा हो। त्यस पछाडि त्यो प्राप्ति पछाडि उसको सन्तान कसरी चलाउँछ, उसले आफ्नो परिवार कसरी चलाउँछ, उसको राइट्स हो, उसको राइट्स हो। र त्यो राइट्स हामीले छोरीलाई पनि के दियौँ भन्दा त्यही घरमा बसेर तिमीले वंश चलाएर बस्न सक्छौ, वंश चलाउनको लागि तिमीलाई अंश पनि पाउँछौ, संविधानमा लेखिसक्यौँ। भनेपछि विवाह गर्दाखेरि के पुरुषले मात्रै बिहे गर्छन् त? त्यसो भए पुरुषले हो अब पख्नुहोस्, तत्काल भनेन, हामीले 7 वर्ष भन्यौँ, 7 वर्ष भन्यौँ हामीले।
ए भनेको तपाईँहरूको कुरा चाहिँ ज्वाइँलाई पनि तत्काल दिउँ भन्ने माग हो यो कता? ज्वाइँलाई पनि दिनुपर्छ भन्ने कुरा हो?
तपाईँको चाहिँ पख्नुहोस्, यहाँनिर म अलिकति परिभाषा होइन, यहाँनिर चाहिँ के हो भने एउटा अब हामी व्याख्या चाहिँ के गरिरहेको छौँ भने
होइन, यहाँ कुरा मिलेन। ए होइन, मैले तपाईँलाई प्रश्न सोधेको चाहिँ एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता दिइहाल्दा बिग्रिन्छ के भन्ने प्रश्न हो।
यो चाहिँ त्यसैले तपाईँको चाहिँ मैले त्यही भएर संविधानका केही टर्महरूलाई व्याख्या गर्नुको कारण त्यही हो कि त्यसो भए विवाह गरेर पुरुषले मात्र लिएर आउँछन्, महिलाले लिएर आउनु पाउँदैन कि त?
ओके ओके, बताउँदै हुन्छ होला, बताउनु भनेको ज्वाइँलाई पनि दिनु पर्यो भन्ने प्रश्न हो।
हो, संविधानको त्यो धारामा, संविधानको त्यो धाराले छोरीलाई ए बाबा ज्वाइँ चाहिँ तपाईँको चाहिँ महिलाले ज्वाइँ विदेशकै लिएर आउँछन् भन्ने छ अथवा इन्डियाकै मात्र ल्याउँछन् भन्ने छ।
भनेको एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता दिँदा आपत्ति होइन,
कुनै नेपाली छोरीले एउटा कुनै आफूलाई मन परेको एउटा अफ्रिकन मन पर्ला नि, अथवा एउटा अमेरिकन मन पर्ला, जापानिज मन पर्ला, इन्डियन मन पर्ला, अथवा पल्लो गाउँको मन पर्ला, वल्लो गाउँको मन पर्ला, कुनै एउटा जातभातको चाहिँ हामीले चाहिँ सबै समान गरिसकेका छौँ। तपाईँको चाहिँ हामी जात जातको बिचमा हामी चाहिँ उ गरिरहेका छौँ, लडाइँ लडिरहेका छौँ। तर तपाईँ संविधानले त कहीँ जातमा त तपाईँले त्यो डिस्क्रिमिनेसन गर्न पाइँदैन त। कुनै तपाईँको चाहिँ एउटा जातले अर्को जातको बिहे गर्न पाइन्छ?
होइन?
अब हो, अब यहाँनिर के हो भने ज्वाइँ भने के विदेशी मात्र हुन्छन्?
ज्वाइँ आउँछ भने ज्वाइँलाई पनि एक हातमा
एउटा छोरीले कुनै एउटा नागरिकलाई आफ्नो मन परेको एउटा चाहिँ केटो साथीलाई, आफ्नो मन परेको एउटा चाहिँ तपाईँको चाहिँ साथीलाई, जीवन साथीलाई उसले त्यो घरमा राख्न पाउँदैन, ऊ जन्मेको घरमा राख्न पाउँदैन।
उसलाई पनि तत्काल नागरिकता दिउँ भन्ने हो।
हो, अब यहाँनिर तत्काल कहाँ भनेका छौँ, कहाँ भन्यौँ तत्काल?
अनि त्यही के हो त? उनलाई त दिने कि नदिने भन्ने कुरै छैन अहिले त।
हो, यहाँनिर दुईटा कुरा फरक परेको छ।
हजुर,
एउटा चाहिँ हामी आधिकारिक रूपमा पार्टीको धारणा, हामीले छोराले कुनै बुहारी बिहे गरेर आएछ भने हामी 7 वर्षको प्रावधान राखौँ।
किन त्यो 7 वर्ष राख्ने?
7 वर्षको प्रावधान किन भन्दाखेरि कुनै मान्छे विवाह गरेर आइसकेपछि अब कुनै अन्य कुनै कैफियतपूर्वक नआएको हो भने बच्चा जन्माइसक्छन्, कमसेकम 2टा बच्चा भइसक्छ, बच्चा हुर्किसक्छ, नेपालको संस्कार संस्कृति पनि सिकिसक्छ र कुनै नागरिकले तपाईँको चाहिँ नेपालमा विवाह गरेर आइसके पछाडि कमसेकम तपाईँको चाहिँ नेपालको राष्ट्र राष्ट्रियता बुझ्नुपर्छ, बुझ्छ। र यदि सबै कुरा गरेपछि 7 वर्ष भइसके पछाडि यतिसम्म भएपछि चाहिँ कुनै अन्य कैफियतपूर्ण आएको भन्ने कुरा चाहिँ बुझिँदैन। किनभने
अहिले त्यो दिँदाखेरि या 63को व्यवस्था अनुसार दिँदाखेरि कैफियत के आइलाग्यो त? त्यो कुराको पुष्टि गर्न सकिन्छ?
होइन, कैफियत त अब खासै म चाहिँ के देख्छु भने जोसुकै नागरिक पनि नागरिक विहीनताको अवस्थामा रहनु हुँदैन।
होइन, मैले भनेको तपाईँले बुझिदिनु भएन। मेरो प्रश्न चाहिँ 7 वर्षको क्लज राखियो भने चाहिँ त्यसले देश बुझ्छ, हावापानी बुझ्छ, संस्कृति बुझ्छ, राष्ट्रियता बुझो, तर्क यो आयो नि। जस्तो 63को प्रावधानले त एक हातमा सिन्दुर एक हातमा नागरिकता दिएकै हो, विगतको प्रावधान अब पनि अब दिँदैछ।
दिएकै हो, अहिले पनि दिन्छौँ, अब अहिले प्रावधान राखिएको छैन।
यो दिइहाल्दा चाहिँ त्यसको हामीलाई पर्ने असर प्रभाव के रह्यो त? विगतले के भन्छ? त्यस्तो कुनै कुराको पुष्टि गर्ने आधार छ भन्ने प्रश्न हो।
ती हो, त्यहाँनिर त त्यहीँनिर त हामी चाहिँ के कुरामा चाहिँ डिबेट छौँ भने आमा सत्य हो, आमाले तपाईँको चाहिँ यो मेरो सन्तान हो भनेपछि आमाको सन्तान हो। आमाले कुनै बाउ छ छैन पुष्टि गरिरहनु पर्ने जुन अहिलेको व्यवस्थामा हामीले चाहिँ अब स्वघोषणा गर्नुपर्ने होइन, म आउँछु नि त, त्यही कुरामा आउँछु नि त, तपाईँ बिचमा नजाउँ न।
होइन, मैले सोधेको र तपाईँको उत्तर मिलिरहेको छैन। ए ओके,
अब आमाले तपाईँ स्वघोषणा गरिसके पछाडि त्यो सन्तान आमाको हो। आमाको सन्तानले आमाले यो मेरो सन्तान हो भन्ने आमाले चाहिँ भने पछाडि नागरिकता नपाउने, कहाँ कहाँ के के स्वघोषणा गर्नुपर्ने। तर कोही नेपाली पुरुषले बिहे गर्छन् अरे भविष्यमा कुनै विदेशी महिला आउन साथ तिनले नागरिकता पाउनुपर्छ भन्ने प्रावधान कहाँनिर जाहेज छ?
त्यसले हाम्रो राष्ट्रियतामा कहाँ घात गर्यो के भन्ने प्रश्न हो मेरो।
हो, त्यसैले एउटा कुरा चाहिँ के हो भने मैले त्यही भएर हामीले चाहिँ सामान्यतया 7 वर्ष चाहिँ अन्य मुलुकमा पनि 2 देखि नै छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष।
त्यसले के आघात पुर्यायो? उसले त्यो कुरा नबुझे पनि नबुझे नि ऊ त नेपालमा बस्ने भनेर बिहा गरेर आइसकेपछि शर्त राख्नु जरुरी छ कि छैन त भन्ने प्रश्न हो।
हो हो हो, यहीँनेरि मेरो प्रश्न चाहिँ के हो भने यिन समकालीन राजनीतिक दलहरूको दृष्टिकोणभन्दा मैले समानताको दृष्टिकोणले हेर्ने गरेको छु।
हजुर,
त्यसो गर्दाखेरि तपाईँको चाहिँ बिहे गरेर आउन साथ पुरुष चाहिँ हानिकारक हुन्छ, महिला चाहिँ सफ्ट हानिकारक हुन्छ भन्ने मान्यता हाम्रो जुन छ नि त्यही खराब भयो। एउटा नेपाली पुरुषले बिहे गरेको कारणले त्यसले चाहिँ पाउने भयो, नेपाली छोरीले बिहे गर्यो भने त्यसले पाउने कि नपाउने हो, यहाँनिर विभेद छ एउटा।
त्यहाँनिर विभेद भयो एउटा, त्यो भयो समानताको दृष्टिकोणबाट।
अर्को समानताको दृष्टिबाट त्यहाँनिर विभेद छ।
अर्को चाहिँ तपाईँ लगत्तै दिँदा चाहिँ र 7 वर्ष राख्ने बित्तिकै राष्ट्रियतामा आघात पुग्ने वा नपुग्ने भन्ने तर्क त होइन,
कसले तर्क गर्यौँ त्यस्तो?
होइन हो कि होइन भनेर सोधेको हो।
हामीले राष्ट्रमा आघात पुग्छ, विदेशीले नागरिकता पाउने भयो, हामीले त्यस्तो केही भनेको छैनौँ। हामीले भन्या चाहिँ के हो भने समानताको कन्सर्न र नेपाली आमाका सन्तानले नागरिकता पाउने कुरालाई हामीले जोडले उठाएका हौँ।
जम्मा समानताको कन्सर्न हो।
र हो एउटा कुरा जहाँसम्म तपाईँको चाहिँ नेपाली नागरिकहरूले चाहिँ जोसुकै नागरिक, नेपाली नागरिक भनेपछि पुरुष मात्रै हो र महिला हुँदैनन्, नागरिक त नेपाली नागरिक हो।
अर्को चाहिँ जन्मसिद्धलाई वंशज दिने मामिलामा पनि आपत्ति सुनियो। हजुर,
नेपाली नागरिकले विदेशी नागरिकसँग बिहे गर्यो भने हो, त्यो जोसुकै हुनसक्छ, बुहारी आउन सक्छ, ज्वाइँ आउन सक्छ, हो। त्यसलाई भनेको समानताको आधारमा इक्वल राख्दाखेरि कमसेकम 7 वर्ष राख्यो भने हो त्यो सबै कुरा चाहिँ ब्यालेन्स मिल्छ। तर अब यस्तो भयो तपाईँको चाहिँ म चाहिँ के देख्छु भने
नराख्ने हो भने दुवैलाई नराखौँ, अनि नराखौँ भने दुइटैलाई राख्नु भएन, दिनु पर्यो भन्ने हो।
कुनै कुनै नागरिक तपाईँको चाहिँ कुनै ल विदेशी महिला नै लाई हिसाब गरौँ न एकछिन।
हजुर हजुर,
विदेशी महिला नेपालमा अब तपाईँको चाहिँ विवाह नै गरेर उसले आफ्नो थात थलो घर बाउ आमा छाडेर आइसकेपछि त्यहाँनिर जुन क्वेसन गरेर केही हामी कुरा गर्छौँ नि, त्यो अलि अति हो, त्यो अति हो।
त्यही त, त्यही त, त्यो त नियतमाथिको प्रश्न हो,
हामीले त्यो कुरालाई धेरै ढङ्गले त्यस्तो ढङ्गले हाम्रो नेकपा एमालेको
ऊमाथिको अन्याय हो क्या त्यो त।
आधिकारिक दृष्टिकोण त्यस्तो होइन। कोही इन्डिभिजुअल व्यक्तिले बोल्यो होला, तर तपाईँको चाहिँ उसले त्यागेर आएर नेपाली बन्छु, नेपालको नागरिक बन्छु भनिसकेपछि उसले पाउँछ, पाउनु पर्दछ।
ए, तर समानताको दृष्टिकोणले ज्वाइँलाई पनि राख्ने भने त्यो गरौँ,
तर हो समानताको दृष्टिकोणले गर्यो भने चाहिँ अलिकति समय राखेर इक्वल गरौँ, समय राखेर इक्वल गरौँ र अब इक्वल गर्दाखेरिको हकमा तपाईँको चाहिँ त्यसलाई हामी स्वीकार्न सक्छौँ इक्वल गर्दा।
कि त नराखिकन गर्ने भने इक्वल गरौँ। अब यो एउटा आपत्तिको विषय। अर्को चाहिँ आपत्तिको विषय सुनिएको है, तपाईँको दृष्टिकोण के छ म थाहा छैन, तर एमाले वृत्तकै कतिपय नेतासँग मैले गरेको अन्तर्वार्ता र उहाँहरूले दिएको तर्क सुन्दा चाहिँ जन्मसिद्धको सन्तान सबैलाई खरलप्पै वंशज दिनु, देशको राजपाट हाँक्ने ठाउँमा कार्यकारी अधिकार सहित पुग्छ र त्यसले भोलि सिद्ध्याइदिन्छ देश। के के अरे त्यो फिजीकरण, मौरिसस, सिक्किमीकरण, यो सम्मको उहाँहरूको उदाहरण सुन्छु। यो चाहिँ
यो कसैको इन्डिभिजुअल दृष्टिकोण हो, यो हाम्रो संस्थागत दृष्टिकोण होइन।
ए यो पनि संस्थाको दृष्टिकोण होइन, त्यसमा नि तपाईँ सहमत हुनुहुन्न।
किनभने जस्तो हामी फिजी फिजी भन्छौँ नि, फिजीमा के इन्डियाको बहालवाला नागरिकले त्यहाँ राष्ट्रपति भएको छ? त्यो त होइन होला, फिजीकै नागरिक हो।
अङ्गीकृत भइसके पछाडि
ठिक छ, बाउबाजे इन्डियन होला होइन।
ठिक छ,
अब सम्भवतः बेलायतमा केही दिनमा त्यही बाटो देखिँदैछ, एकजना भारतीय मूलकै नागरिक त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदैछ, अगाडि रेसमा छन्।
त्यही बाटो देखिँदैछ हो, ऋषि सुनक हो, अगाडि छन्, रेसमा छन्, हो हो, हुन पनि सक्ला,
अर्थात् कुनै दिन त्यहाँ अब मन्त्री भइसके, मन्त्री पनि भइसक्यो हो, अब प्रधानमन्त्री हुन सक्ने सम्भावना अब देखियो। अनि हामी नेपाली कहिलेकाहीँ अमेरिकाको वा बेलायतको कुनै काउन्टीको सदस्य जित्यो भने हाम्रा फलानुले त्यहाँ एकदम चाहिँ प्रगति गरेछ भनेर यत्र यत्र चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा लेख्छौँ, हामी बधाई दिन्छौँ।
हो।
किन दिएको होला होइन?
होइन, तपाईँ सदाशयता ती गोर्खाल्यान्डमा देखाउनु भयो नि,
हो, त्यसैले म के चाहन्छु भने कोही मान्छे तपाईँको चाहिँ नेपालमा जन्म्यो, बाबुआमा नेपाली भइसक्यो, त्यो नेपालमा जन्म्यो, नेपालको नागरिक हो के अब, होइन?
त्यसो हुनाले अति दृष्टिकोण
अनि कोही मान्छेले नेपालको तपाईँको चाहिँ राष्ट्र राष्ट्रियतामाथि यहाँ चाहिँ प्लान गरेर कसैसँग चाहिँ बे गरेर अनि त्यसपछि नेपालमा जन्माएर त्यो चाहिँ हुर्क्यो बढ्यो, अनि त्यसपछि अर्को कुनै देशको लागि काम गर्ला। त्यसो भए त सिंहदरबारमा वंशजकै आधारमा नागरिकता प्राप्त गरेकाहरू प्रधानमन्त्री, मन्त्री, मन्त्रीमण्डल गठन मन्त्रीमा छ। हामी कैयौँ राष्ट्रघाती सन्धिहरू पास गरिरहेका छौँ, कैयौँ तपाईँको चाहिँ राष्ट्रविरोधी काम गरिरहेका छौँ, कैयौँ भ्रष्टाचारको काम गरिरहेका छौँ।
त्यसले चाहिँ छुट पाउने,
त्यसले चाहिँ छुट पाउने। त्यसो भएको हुनाले त्यति प्लान गरेर कुनै बच्चा जन्माएर त्यो चाहिँ अनि फेरि जन्मेर हुर्केला, त्यो चाहिँ अलिक बढी सङ्कीर्ण दृष्टिकोण हो।
यो चाहिँ अत्यन्तै सङ्कीर्ण दृष्टिकोण हो।
त्यसैले तपाईँको चाहिँ त्यो नेपालको नागरिकै हुन्छन्।
एउटा तपाईँको समानताको विषय आयो, अर्को चाहिँ तपाईँले के विषय आपत्ति जनाउँदै हुन्थ्यो दुईटा क्लजमा? एउटा
खास गरी आमाको पहिचानबाट नागरिकता प्राप्त गर्ने कुरा चाहिँ यो चाहिँ यो आपत्तिजनक छ।
आमा त्यो स्वघोषणा पनि आपत्तिजनक
आमाले यो मेरो सन्तान भनेपछि अन्य घोषणा चाहिँदैन, किन नत्र बाउले मेरो सन्तान हुँदा चाहिँ
चाहिँदैन, दुईटा विषय। योभन्दा बाहेक सम्भवतः एमालेको दृष्टिकोण पनि संस्थागत रूपमा यही हो।
अब सम्भव त यही हो। किनभने यसमा चाहिँ हामी आमाप्रतिको आमाको चाहिँ जुन गरिमा हो, तपाईँको चाहिँ आमाले चाहिँ कुनै जस्तो भनौँ त्यहाँ कस्तोसम्म छ भने तपाईँको चाहिँ ऐनमा आएको पछि उसले सो घोषणा गर्यो, पछि कोही चाहिँ अब ल श्रीमान छ भन्ने देख्यो भने ऊ त कारबाही पर्ने भयो, जेल बस्नुपर्ने छ, उसले चाहिँ गरेको घोषणा चाहिँ मिलेन भनेर उसलाई कारबाही गर्ने व्यवस्था छ।
हजुर,
मानौँ न कुनै श्रीमान झगडा गर्यो, हिँड्यो, अब ती श्रीमतीले ती महिलाले दुईटा तिनवटा बच्चा जति हुन्छ हुर्काउँछ, दुःख गर्छ, बालबच्चा हाल्छ, के गर्छ, मेहनत गर्छ, नागरिकता दिने बेला हुन्छ, बाउ कहाँ खोज्दै जाने?
नागरिकता दिने बेला भयो, दिनु पर्यो,
छैन बाउ, किनभने उसले अर्को श्रीमती बिहे गरेर हिँड्छ अथवा कहाँ हिँड्छ, हिँड्यो, तर उसले हुर्काउँछ बढाउँछ, उसले चाहिँ तपाईँको चाहिँ हुर्काए, ती छोराछोरी चाहिँ एकदम लायक भयो, काम गर्न सक्ने भयो, सम्भवतः एकदम राम्रो नाम चल्ने भयो, ओहो मेरो बच्चाहरू त अब नाम चल्ने भयो भनेर त्यो बाउ फर्केर आयो होइन।
तर खोज्दै जाँदा पत्ता लाग्यो श्रीमान त्यो थियो भन्ने भयो भने
अथवा पछि उसले दोस्रो जे जे गर्छ त्यो सबै त्यागेर ऊ फेरि त्यहाँ आमाले खाने कारबाही।
त्यस बापत पनि कारबाही आमाले खाने भने यो पनि गलत छ।
त्यसैले तपाईँको चाहिँ यस्ता चिजहरू चाहिँ गलत चिजहरू हुन् र आमाले सन्तान मेरो भनेर घोषणा भनेकै त्यही हो सो घोषणा। यति भएपछि योभन्दा बढी किन्तु परन्तु अरू कुनै क्लजहरू राख्न आवश्यक छैन।
ठिक छ। अब अर्को विषय सङ्घीयताको विषय।
के सुन्न थालिएको यो समय त अब चुनाव नजिकिँदैछ, वार पारकै लडाइँ हो, सङ्घीयता मास्न चाहने र मास्न नचाहने बिच ठुलो घनघोरको घम्साघम्सी नै हुँदैछ। यो चाहिँ के हो?
होइन, त्यस्तो के पनि होइन। सङ्घीयता मोडेल बनायौँ
तपाईँका पार्टीकै नेताले पनि बोझ हुन्छ भने त रिभ्यू गर्नुपर्छ भन्ने तहको अभिव्यक्ति दिनुभयो।
होइन, सङ्घीयता जुन हामीले सङ्घीय मोडेलमा गयौँ राम्रो छ, सङ्घीयतामा जानै पर्थ्यो गयौँ। तर सङ्घीयता मोडेलमा हामीले जुन खालको चाहिँ भारी भरकम टायरहरू बनायौँ नि, हो यसमा रिभ्यू जरुरी छ।
संरचना संरचना
संरचनाहरू जुन टायर हामीले धेरै निर्माण गऱ्यौँ त्यसमा रिभ्यू जरुरी छ। र खास गरी तपाईँको चाहिँ हामीले शासकीय स्वरूपमै मोडेल सङ्घीयता नै हो, तर शासकीय स्वरूपमा केही न केही हामीले सुधार गर्नुपर्छ।
भनेको कस्तो त्यो भनेको? ए हजुर, भनेको बिचको प्रदेश खारेज गर्नु भन्ने आवाज छ, त्यो
अब प्रदेशको संरचनालाई जुन खालको अहिले जुन ऊ छ, अलि जुन सङ्ख्या छ, यसमा कटौती जरुरी छ।
सङ्ख्या, त्यसको स्वरूप,
सङ्घकै पनि कटौती, सङ्घकै पनि जरुरी छ। सङ्घको पनि म के देख्छु भने अहिले हामी अस्थिर पर्छ एकदमै।
विधायकको सङ्ख्या घटाउनु पर्यो, निर्वाचन क्षेत्र भन्ने कुरा हो,
निर्वाचन क्षेत्र जस्तो हामीले 165 मात्र भए पुग्छ, हामी त 275 हो नि त, अहिले 275 हो।
165बाट घटाउने हो भनेको 165 चाहिँ समानुपातिक र प्रत्यक्ष भए पुग्छ।
अब हो समानुपातिकलाई अलिकति राष्ट्रिय सभालाई बरु
त्यो 330लाई कति बनाउने?
यसलाई त त्यो अहिलेको निर्वाचन विधिलाई नै हटाए हुन्छ।
ए प्रदेशमा चाहिँ कस्तो त्यो विधि भनेको?
अहिलेको स्थानीय तहको सङ्ख्या जस्तो 753 स्थानीय तह छ,
त्यो बिर्स्यौँ मैले बिचको कुरा, 330वटा प्रदेशको।
हो त्यही बिचको कुरा त्यहाँबाट जेनेरेट गर्न सकिन्छ।
ए ए ए
753लाई तपाईँले 300 जतिमा झार्दा हुन्छ।
स्थानीय तह पनि।
स्थानीय तह पनि 753 यति धेरै सङ्ख्या बनायौँ नि, त्यो एराउन्ड 300 हो।
अनि यो सङ्घीयता चाहिँ प्रयोगै प्रयोगको थलो हो, एक्सपेरिमेन्ट गर्दै जाने।
पख्नुहोस् न, त्यो 300 जति बनाएपछि हो त्यसका चाहिँ प्रमुख उपप्रमुख, त्यसका प्रमुख उपप्रमुखलाई तपाईँले प्रदेशको पनि माननीय मान्ने हो भने उनले वर्षको 15 दिन प्रदेशको कानुन बनाउन जोड्छन्, भत्ता कुन खान्छन्?
हजुर, ए
पालिकाको प्रमुख उपप्रमुख भए बापत खान्छन्।
मितव्ययी भयो।
अर्को कुनै तपाईँको चाहिँ तलब भत्ता अर्को चाहिँ 550 जना चाहिँ भारी भरकम सांसद सङ्ख्या चाहिएन नि, अनि त्यसको लागि अर्को कुनै सेवा सुविधादेखि लिएर उसको अरू त चाहिएन। त्यसैले उनीहरूले वर्षको 15 दिन कानुन बनाउने ठाउँमा त्यहाँ जुट्छन्, त्यसपछि फेरि फर्केर जान्छन्, आफ्नो पालिकामा काम गर्छन्।
यो तपाईँको परिकल्पना हो कि पार्टीले बहुमत ल्यायो भने गर्न सक्ने भन्ने
अब गर्न सकिन्छ हेर्नुहोस्, यो चाहिँ किनभने म त अब जस्तो माथि सङ्घमा माथि केन्द्रमा पनि हामीले जुन पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ छनौट गर्छौँ, यो अस्थिर राजनीति छ नि, यसलाई स्थिरता दिने हो भने कार्यकारी राष्ट्र प्रमुखमा गए हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित गए हुन्छ।
भनेको राष्ट्रपति
र अहिले तपाईँको चाहिँ हामी 25 सदस्यीय मन्त्रीमण्डल छ, सङ्घमा 25 होइन 10-11 जना जतिको भए पुग्छ। प्रदेशमा प्रदेश प्रमुखलाई पनि प्रत्यक्ष निर्वाचित गर्दैन त्यसमा 5 जना जतिको एउटा कोअर्डिनेटिङ बडी मात्र बनाउने, उसलाई प्रशासनिक राइट्स दिने तर विकासका राइट्स नदिएर विकासको राइट्स चाहिँ तपाईँको पालिका जुन 300मा झर्छ।
भनेपछि सङ्घीयता खारेज भन्दा पनि सङ्घीयताको परिष्करण
केही रिभ्यू परिष्करण। र मैले यति जति भने यो भनेको चिजलाई मात्र तपाईँले चाहिँ हिसाबमा क्यालकुलेसनमा निकाल्ने हो भने मुलुकको साधारण खर्चको 2 खरब जति हामी जोगाएर विकास खर्चमा हाल्न सक्छौँ।
परिष्कृत गर्नु पर्यो यसलाई, खारेज होइन परिष्कृत।
एकदम एकदम, नत्र भने परिष्कृत, नत्र भने हामी पाल्न सकेनौँ। र हामीले जुन ढाँचा चाहिँ बनायौँ, जति धेरै टायरहरू खडा गऱ्यौँ, यसले चाहिँ हामीलाई,
यो तपाईँको दृष्टिकोण, तपाईँको पार्टीकै दृष्टिकोण यदि मान्ने नै हो भने तपाईँको पार्टी त आज एकलव्य भएको छ,
हामी किन एकलव्य छौँ? जनता अरू को को कहाँ कहाँ उभिएको छ, को को ठिकै छ त।
बाँकी सबै एकातिर, तपाईँहरू एकातिर हुनुहुन्छ। भरपर्दो सारथी खोज्छौँ भनेर तपाईँको पार्टीको अन्तर पार्टी निर्देशनमा अध्यक्षज्यूले जारी गरेको निर्देशनमा सम्भवतः 26 गते हो क्यार अपानी जारी भएको छ। तपाईँहरूको भरपर्दो सारथी को त्यो पनि देखिएको छैन।
हाम्रो भरपर्दो सारथी किन लेखेको छैन? हाम्रो भरपर्दो सारथी होइन, हामी 34% जनताले हामीलाई समर्थन गरेको छ, अर्को 16% थप गर्छौँ।
को माओवादी केन्द्र, माधव नेपालको पार्टी गठबन्धन गर्ने भरपर्दो सारथी,
हाम्रो भरपर्दो सारथी भनेकै नेपाली जनता हुन्।
गठबन्धन गर्ने भरपर्दो सारथी।
होइन, हामी चाहिँ कुनै गठबन्धन गरेर वा नगरेर नेकपा एमाले आफ्नो चाहिँ शिर उठ्छ कि उठ्दैन भनेर हिसाब गर्दैनौँ। हामी नेपाली जनताले हामीलाई कति साथ दिन्छ त्यही हो, नेपाली जनता नै हाम्रो भरपर्दो सारथी हो। हामीले खोज्ने भनेको 16% मत, नेपाली जनताको मत अर्को थप गर्छौँ, त्यही हो हाम्रो भरपर्दो सारथी। हामीले त्यही मार्फतै हामी बहुमत लिएर आउँछौँ।
एक नेताले अर्को नेतालाई घुरेर हेर्छ आफ्नै आफ्ना बीच, यो अन्तर्घाती, यो षड्यन्त्रकारी कस्तो दम्ब छ, मेरालाई हराउन कसरी लागेको थिएछ, अब ठिक पार्छु, तुसै मर्या छैन, जनताको कुरा कहाँ तपाईँ गर्दै हुनुहुन्छ?
यो अब होइन, पार्टीभित्र कतिपय बेला त्यस्ता खालका तरिकाले हामी गयौँ भने त सिद्धिने नै हो। जसरी
यसो भेट भयो मनमोहनले त्यसले के बुझ्छ भन्दा यो अन्तर्घातीसँग भेट भइगयो हेर त
इतिहासमा यादव वंशको चाहिँ चर्चा चल्ने गर्छ नि होइन, त्यसैले आफू आफै लडेर सिद्धिएको होइन, यदुवंशको आफू आफै लडेर सिद्धिएको होइन, त्यो त्यही तहमा होइन।
यदुवंशको। अनि तपाईँ भरपर्दो सारथी भन्नुहुन्छ, अँगालो हानेर हिँड्नेहरू बिच भरपर्दो सारथी हुन सकेका छैन, घुरेर यो अन्तर्घातीसँग भेट भयो भन्ने तहमा छ।
सारथी त हाम्रो नेपाली जनता हो, छैन छैन। त्यसैले हामीले अन्तर्पार्टी निर्देशनमा आन्तरिक पार्टी एकताको चाहिँ पार्टी जीवनको सुदृढीकरण, पार्टी एकता, पार्टी जीवनको एकता, यो कुरालाई पनि त हामीले चाहिँ जोड गरेका छौँ र त्यसरी अगाडि बढ्छौँ। त्यसैले अब सिद्धिन्छौँ हामी आफू आफै लडेर यदुवंश जति सिद्धिन्छौँ भने त
भरपर्दो सारथी भनेको तपाईँहरूले खास गठबन्धन गर्न चाहेकै त्यो माओवादीलाई त्यो काङ्ग्रेसको पोल्टाबाट झिकेर यसो अँगालो मारौँ भने त्यो
होइन होइन, त्यसमा त हामी प्रष्ट छौँ। उहाँहरू अहिले अब गठबन्धन चुनावसम्म जान्छौँ भन्नुभयो, स्थानीय चुनावमा गठबन्धन गरेरै लड्नुभयो, उहाँहरू चाहिँ अब त्यसमा हुनुहुन्छ, त्यो पनि राम्रै कुरा हो।
त भरै छैन। उहाँहरूलाई समाजवादी केन्द्रको अभ्यासमा हुनुहुन्छ।
तपाईँको चाहिँ ध्रुवीकरणको राजनीतिमा उहाँहरूले समाजवादी केन्द्र बनाउँछु भनेर लाग्नु भएको छ, त्यो पनि राम्रै हो, हामी स्वागतै गर्छौँ। र उहाँहरू यदि नेकपा एमालेको छातामुनि बस्ने हो भने उहाँहरू अहिले जुन छाता ओढिराख्नु भएको छ त्यो त त्याग्नु पर्यो। अब जस्तो नेकपा
तपाईँहरू भरपर्दो सारथी भनेको गठबन्धन रहित ढङ्गले जाने हो।
अर्को नेकपा एमालेको चाहिँ साथीहरू जो चाहिँ अहिले समाजवादी बनाएर जानु भएको छ, उहाँहरू चाहिँ कस्तो हो भने आफ्नै चुलो थियो, आफ्नै घर थियो, जे पाक्छ त त्यही चुलोमा पाक्थ्यो, त्यहीँ खान्थ्यौँ होला, त्यहीँ बाँडीचुँडी गर्थ्यौँ होला, पल्लो घरमा पो कस्तो राम्रो बास्ना आयो भनेर उता जानुभयो। त्यसो भएको हुनाले त्यो त कमसेकम त्यता त होइन रहेछ, बास्ना त यतै आउने रहेछ त भन्न त्यति त भन्नु पऱ्यो नि। त्यति भनेपछि अब
ए भनेको तिनीहरू चाहिँ आऊ हामी स्वागत गर्छौँ भने हो,
सारथी हुन्छ कि अथवा हामी सँगै भएर अगाडि जान्छौँ अथवा पार्टी नै एउटै पनि हुनसक्छ। त्यसले त्यति बेला त्यो सम्भावना छ, त्यति बेला त्यो सम्भावना छ।
भनेको तिनीहरू चाहिँ आउन सक्छन्। ए
त्यही त जसको छाता ओढिरहेको छ त्यो छाता त कमसेकम त्यो छाता त त्याग्नु पर्यो नि।
त्यो बाहेकसँग चाहिँ सम्भावना
अब हामी चाहिँ यति कुरामा प्रश्न हो, हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी सूर्य चिन्ह नेकपा एमाले, हामी यो पार्टीको नाम, हामी त्यो पार्टीको नाम कुनै पार्टी वा कुनै केन्द्र वा कुनै केहीसँग पनि एकीकरण वा तपाईँको चाहिँ समझदारी गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले अर्थात् नेकपा एमाले नाम हामी विसर्जन गर्दैनौँ।
समाजवादीमा गएकाहरू सहितको, समाजवादीमा गएकाहरू सहितको।
हामी यही जनताको बहुदलीय जनवाद नेकपा एमाले, हामी यही झन्डामा हुन्छौँ, यही छातामा हुन्छौँ र यो भित्र को को शक्तिहरू आउँछन् हामी welcome गर्छौँ।
हवस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व कानुन मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङ। उहाँसँग हामीले तपाईँहरूको भरपर्दो सारथीको त्यो विषय चुनाव लक्षित विषय थियो, अर्को नागरिकता विधेयक, यसमा अलिक धेरै हामी गमेर कुराकानी गऱ्यौँ र अर्को चाहिँ संहिताकै विषय पुनरावलोकनसम्मका विषय आएका छन्। यी विषय के हुन्, तपाईँहरूको दृष्टिकोण के, यसैको सेरोफेरो रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।